नमस्कार, कार्यक्रम साधनामा यहाँलाई स्वागत छ। म प्रस्तोता मुकुन्द राज अर्याल। कार्यक्रम साधना यहाँहरूले टिभी त्रिशुली तथा रेडियो त्रिशुलीबाट हेर्दै र सुन्दै आइरहनु भएको छ। कार्यक्रम साधनामा हामी समाजमा साधना गर्ने साधनारत व्यक्तित्वहरूका जीवन कहानीहरू, उहाँहरूका जीवन भोगाईहरू र उहाँले आफ्ना अनुभवहरू, जीवनका अनुभवहरू हामी समाज साटासाट गर्नुहुनेछ। आज पनि हामीसँग एकजना साधनारत व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। उहाँका जीवन भोगाईहरू, उहाँका जीवनका अन्तरङ्ग कुराकानीहरू, जीवन भोगाईका अन्तरङ्ग कुराकानीहरू यहाँहरूको माझमा लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग एकजना नृत्य निर्देशक हुनुहुन्छ। पेसाले उहाँ शिक्षक पनि हुनुहुन्छ। त्यसो त शिक्षकभन्दा बढी नृत्य निर्देशकको रूपमा आज हामीले उहाँलाई साधनामा निम्त्याएका छौँ। आज हामीसँग हुनुहुन्छ नजरमान श्रेष्ठज्यू। यहाँलाई स्वागत छ साधनामा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
म अहिले टिचिङ गरिरहेको छु गर्न त। त्यसको अलावा अब बच्चाहरूलाई आफूसँग भएको प्रतिभाहरू बच्चाहरूसँग साट्ने काम गरिरहेको छु।
रमाइरहनु भएको छ जे होस्।
एकदम रमाइरहेको छु।
यो नृत्य विधामा कसरी लाग्नुभयो?
अब यसमा मलाई बच्चैदेखिको इच्छा हो। मतलब त्यो इच्छा शक्ति चाहिँ जब म काठमाडौँमा पढ्न गएँ अनि त्यस पछाडि म एउटा स्कुलमा टिचिङ गर्न थालेँ। अनि त्यहाँ पढाउन थाल्दाखेरि एकजना मलाई त्यो डान्स सम्बन्धी त्यति कुरो मतलब त्यस्तो थिएन, तर त्यो डान्स टिचरले चाहिँ सिकाउन लाग्नुभयो। अनि सिकाउँदा सिकाउँदैको क्रममा 2 दिन 3 दिन पछाडि एब्सेन्ट हुनुभयो। एब्सेन्ट भइसके पछाडि त्यति डान्स त म आफैले पनि सिकाउन सक्छु भने जस्तो लाग्यो। अनि त्यसपछि त्यहाँको हेड मिसलाई भनेर म सेट गरिदिउँ भनेर सोधेर मैले 2 दिनमा एउटा डान्स सेट गरिदिएको थिएँ। अनि त्यो डान्स चाहिँ यो उपत्यका व्यापी प्रोग्राममा सेकेन्ड हुन सफल भएको थियो मैले 2 दिन सिकाउँदाखेरि। अनि धेरैले मलाई त्यतिखेर आफ्नो स्टाफहरूले अनि हेड मिसले धेरै thanks दिनुभयो। अनि म एकदम मसँग केही प्रतिभा छ क्यारे भने जस्तो भयो। म एक्लै त नाच्थेँ पहिला, तर मान्छेको अगाडि त नाच्दिनँ थिएँ। अनि त्यस पछाडि चाहिँ मलाई मान्छेको अगाडि पनि नाचौँ जस्तो लाग्यो। अनि त्यस पछाडि मैले चाहिँ थोरै थोरै कोरियोग्राफहरू गर्न थालेँ।
तपाईँले आफ्नो बाल्यकालमा विशेषतः विद्यालय अध्ययन गर्दा, क्याम्पस पढ्दाखेरिको अनुभव त सुनाउनु भयो, विद्यालय अध्ययन गर्दा चाहिँ डान्सहरू कतिको गर्नुभयो?
प्राइमरी शिक्षा पढ्दाखेरि चाहिँ मैले गायनमा ल्याउँथेँ। मसँग त्यो नाट्य प्रतिभा छ भन्ने कुरो म आफूलाई पनि थाहा थिएन। तर जब सेकेन्डरी लेभलमा पुगेँ अनि त्यस पछाडि एउटा सानो प्रोग्राम भएको थियो स्कुलमा। त्यतिखेरको तत्कालीन अवस्थामा त्यस्तो यो प्रतिभाको देखाउने त्यस्तो थिएन। एउटा कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा एउटा स्टेज सो गरेको थिएँ। त्यसबाट मान्छेहरू प्रभावित भएको थियो। त्यहाँबाट चाहिँ नाच्न थालेको हो।
वास्तवमा यो डान्स नृत्य चाहिँ के रहेछ?
नृत्य प्रकृतिमा भएका जीव र निर्जीव सबै वस्तुहरूको, सबै चिजहरूको एउटा इमिटेट नक्कल गर्ने प्रक्रिया हो। यो जस्तै हावाले झुलेको धानलाई ठोकिँदाखेरि जसरी हावा त्यो धानमा ठोकिँदाखेरि झुल्छन्, धान जसरी झुल्छन्, त्यो एउटा नृत्य हो। र त्यसको कपी गर्ने मान्छेले कपी गर्छन् त्यसरी नै। र प्रत्येक प्रकृतिबाट कपी गरेर लिने, इमिटेट गरेर नक्कल गरेर लिने प्रक्रिया नै नृत्य हो। मलाई त्यस्तो लाग्छ।
यो जन्मजात लिएर आएको हुन्छ मान्छेले या पछि आफूले त्यसमा त्यो जुन डान्स गर्ने एउटा टेक्निकहरू हुन्छ त्यो पछि विकास गर्छ, के हो?
होइन, त्यो इन्ट्रेस्ट त जेनेटिकल्ली पनि आउँदो रहेछ। अब बुवा आमाहरू सङ्गीतहरूमा, नाट्यहरूमा, साहित्यहरूमा पोख्त अथवा इन्ट्रेस्टेड छ भने त्यो चाहिँ जेनेटिकली सर्दो रहेछ। सर्न चाहिँ मलाई बाल्यावस्थादेखि नै त्यो सङ्गीत र नृत्य कलातिर बढी आकर्षित छु। अब मेरो सायद मेरो परिवार, मेरो फ्यामिलीहरूमा पनि त्यस्तै छ। दाजु कलाकार नै हुनुहुन्छ, बुवा आमा पनि त्यतिखेर बुवा पनि एउटा राम्रो तबला वादक हुनुहुन्थ्यो जिल्लाकै। उहाँले अब त्यतिखेरको अवसरमा भजन मण्डलीहरूमा बजाउनुहुन्थ्यो।
आमा पनि गाउनुहुन्थ्यो हामीहरूलाई राति सुत्ने। अब त्यतिखेरको अब महिलाहरूले गीत गाउँदाखेरि त अलिकति नराम्रो सोच्छन्, तर हामी सुत्दाखेरि निदरी गीत गाएर आमाले सुताउनुहुन्थ्यो निकै मिठो स्वरमा, त्यो सम्झन्छु। त्यसकारण त्यो प्रतिभा नै हामीसँग अलिकति जेनेटिकल्ली सर्या हो कि जस्तो लाग्छ। त्यो पनि सर्नुपर्छ। अनि त्यसलाई परिमार्जित गर्नको लागि प्र्याक्टिस त हुनु जरुरी छ, सिक्नु त जरुरी छ।
सरसर्ती डान्स गर्ने परिपाटी हिजोदेखि आजसम्म चलिआएको छ। यो डान्स कति किसिमको हुँदो रहेछ? नृत्य चाहिँ कति किसिमको हुँदो रहेछ?
नृत्य हुन्छ, धेरै किसिमका हुन्छन्। अब जस्तै साहित्यका नवरस जस्तै, सङ्गीतका नवरस जस्तै, गायनका नवरस जस्तै नृत्यको पनि 9वटा रसहरू हुन्छन्, हैन। अब त्यही नवरससँग भिजेर नै नृत्य गरिराखेका हुन्छन्। त्यसमा क्रुद्ध हुन्छ, त्यसमा मिठासपन हुन्छ, हरेक कुराहरू मिसिएको हुन्छ नृत्यमा।
पछिल्लो समय नृत्य गर्ने परिपाटी एकदमै बढेको छ। नृत्य धेरैजनाले धेरै किसिमले गरेका छन्, गर्ने गरेका छन्, हामीले त्यो पाउँछौँ। तर क्लासिकल डान्स, शास्त्रीय नृत्य भनिन्छ, त्यो चाहिँ थोरैले मात्रै गरेको अनुभव मैले पाएअनुसार छ। के हो यो? हिजोदेखि नै त्यो शास्त्रीय नृत्य गर्ने मान्छे कम थिए अथवा अहिले पछिल्लो समय घट्या हुन् कि अथवा मेरो आवाज मात्रै त्यस्तै भयो?
अब शास्त्रीय नृत्य भनेको अत्यन्त पौराणिक कालबाट विकास भएर आएको हो, हैन। अब त्यो शास्त्रीय नृत्य चाहिँ एउटा विधि हुन्छ, विधान हुन्छ, त्यो विधि अनुसार गर्नुपर्ने हुन्छ, अलिकति डिफिकल्ट पनि हुन्छ, हैन। अनि त्यस पछाडि शास्त्रीय नृत्य वास्तवमा अत्यन्त आकर्षक, अत्यन्त राम्रो हुँदा हुँदै पनि त्यो चाहिँ सोसाइटीमा धेरैले चिन्दैनन्। अनि त्यसकारण त्यो चाहिँ अलिकति निरस जस्तो हुन्छ र सिक्ने मान्छेहरूले पनि त्यसलाई अलिकति सिक्न चाहिँ हिचकिचाउँछन्, अलिकति गाह्रो पनि हुन्छ त्यो।
शास्त्रीय नृत्य सिक्दै गर्दा अरू जुन आधुनिक नृत्यहरू छ त्यसलाई कतिको सपोर्ट पुग्छ कि पुग्दैन, अथवा त्यसले त्यसको कनेक्सन हुन्छ कि हुँदैन?
होइन, नृत्यको आमा त शास्त्रीय नृत्य नै हो। जसले शास्त्रीय नृत्य गर्न जानेको छ उसले हरेक किसिमको जुनसुकै किसिमको नृत्य पनि उसले गर्न जान्दछ। त्यसकारण यो जसले शास्त्रीय नृत्य सिकेको छ अथवा जानेको हुन्छ उसले जुनसुकै विधाको डान्सहरू पनि नृत्यहरूमा आफूलाई सफलतापूर्वक सहभागी गराउन सक्छ।
यहाँले नृत्य सिकाइरहनु भएको छ, विशेषतः विद्यालयमा पढाउनुहुन्छ र तिनै बालबालिकाहरूलाई धेरैजसो शिक्षाका अलावा नृत्य पनि सिकाउनुहुन्छ। नृत्य सिकाउने सामान्य तरिकाहरू चाहिँ, तौर तरिकाहरू हुन त थुप्रै होलान्, हामीले यहाँ देखाउन मिल्दैन, गाह्रो हुन्छ, समय पनि छैन। तैपनि सामान्य हिसाबले एउटा बच्चा जो नृत्य जान्दै जानेको छैन, डान्स गर्नै आउँदैन, उसलाई डान्स सिकाउनु पर्यो, कसरी सिकाउनुहुन्छ?
अब सबभन्दा पहिले त त्यो बच्चालाई खुट्टा उयो गोडाबाट तयार पार्नुपर्छ अनि गोडा चाल्न लगाउने। अब यो नृत्य भन्ने कुरा चाहिँ दैनिक हामीले गर्ने कार्यहरूसँग सम्बन्धित गरिदिने, त्यसलाई टाइमिङ रूपले गर्दाखेरि नृत्य हुने त हो नि। ऊ हिँड्दाखेरि 1 2 3 4 1 2 3 4 गरेर टाइमिङली हिँडायो भने त्यो एउटा नृत्य हो। त्यसकारण पहिला त त्यही खुट्टैबाट स्टेप दिइदिने, अनि त्यस पछाडि कम्मरको हावभाव दिइदिने, अनि हातको हावभाव दिइदिने, अनि त्यस पछाडि मात्रै फिलिङ्सहरू ल्याएर बच्चाहरूलाई सिकाइन्छ।
नृत्यमा फिलिङ्स आउनको लागि नृत्य गर्ने मान्छेले, नृत्य निर्देशकले सङ्गीत बुझ्न कतिको जरुरी हुन्छ?
एकदम सङ्गीत बुझेन भने त त्यहाँ फिलिङ्स ल्याउनै नै सक्दैन। जब फिलिङ्सको कमी हुन्छ त्यो नृत्य अधुरो हुन्छ। त्यसकारण त्यो नृत्यमा फिलिङ्स ल्याउनको लागि सङ्गीत बुझ्नु जरुरी छ, हैन। सङ्गीतको विरह धुन, हैन, अलिकति रसिलो धुन, अलिकति इन्टरटेनमेन्ट हुने धुन, त्यो जम्मै बुझ्नु जरुरी छ। त्यही अनुसार आफ्नो फिलिङ्स ल्याउनु पर्ने हुन्छ। त्यस्तै गरेर अब शब्दमा पनि बुझ्नु जरुरी छ। शब्दलाई अन्तर्मनबाट लिनु जरुरी छ र अनि जब अन्तर्मनमा लिइन्छ अनि त्यस पछाडि फेसियल एक्सप्रेसन आउँछ। त्यसकारण फिलिङ्स त हुनुपर्छ र सङ्गीत त जान्नै पर्छ एउटा नृत्य निर्देशकले।
पछिल्लो समय यहाँले भन्नुभयो जस्तो शब्द राम्रोसँग ख्याल गर्न सक्यो भने अनि सङ्गीतको मर्मलाई बुझ्यो भने नृत्यमा फिलिङ्स आउँछ भनेर भन्नुभयो। तर कतिपय म्युजिक भिडियोहरू हामीले हेर्दा कतिपय नाम चलेकै कोरियोग्राफरहरूले त्यो कोरियोग्राफी गरेका म्युजिक भिडियोहरूमा पनि शब्द एकातिर बगिरहेको हुन्छ, अनि त्यो जुन कोरियोग्राफी अथवा तिनीहरूको त्यो नृत्य गर्ने मान्छेहरूको अथवा त्यो मोडलहरूको उनीहरूको ड्रेसअप चाहिँ अर्कोतिर गइरहेको हुन्छ। त्यसलाई के नयाँ प्रयोग भन्ने नृत्यमा कि अथवा त्यो बिगारेकै हो के होला?
होइन, अब त्यहाँ विभिन्न प्रयोग पनि हुनसक्छ। कस्तो भने यसरी भिडियो लिँदाखेरि चाहिँ सानो शब्द दिइदिने, सानो सङ्गीत दिने, अनि त्यसमा टेक लिने, अनि त्यसपछि स्टप गर्ने हुन्छ। अनि अलिकति लामो समय लिन सक्दैन, त्यही भएर फिलिङ्स ल्याउन अलिकति गाह्रो गाह्रो हुन्छ कलाकारहरूलाई। अलिकति लामै समयसम्म निर्देशकले चाहिँ एउटा कोरियोग्राफरले यो गीत चाहिँ यो, यसको भाव चाहिँ यो हो, गीत चाहिँ कम्प्लिट यो हो, होइन, यसले यो भन्न खोजेको छ, यो सङ्गीतले यो भन्न खोजेको छ भनेर दर्शाइदिनु भयो भने कलाकारहरूले फिलिङ्स चाहिँ ल्याउन सकिहाल्छ।
जस्तै मैले ठ्याक्कै अझै उदाहरण भने, व्यक्ति त मैले तोक्न चाहिनँ, कतिपय गीतहरूमा शब्दले चाहिँ चौबन्दी भनिरहेको हुन्छ, अनि साडी र गुनी चोलीको कुरा गरिरहेको हुन्छ, अनि त्यहाँ मोडलहरूले चाहिँ प्यान्ट लाएर टी सर्ट लाएर डान्स गरिरहेको हुन्छ। अनि त्यही गीतहरू आजभोलिको समाजमा स्पेसली टिनेजरहरू भनौँ, ती बच्चाहरूले चाहिँ त्यही गीतहरू हेर्ने, अनि त्यो युट्युबतिर ट्रेन्डिङमा हेर्ने हो भने तिनै गीतहरू चाहिँ अगाडि आएको हेर्ने, त्यसलाई हामीले कसरी बुझ्ने? हामीले नृत्य चाहिँ हेर्ने मान्छेहरूलाई पनि बुझाउन सकेनौँ अथवा त्यसको भावलाई बुझाउन सकेनौँ भन्ने कि अथवा के भन्ने यसलाई?
हो, अब वास्तवमा हामीहरूले हावभाव, नृत्यमा हावभावको धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो जुन किसिमले गीतको भावहरू हुन्छ, गीतका शब्दहरूले भनेको छ, त्यो शब्द अनुसार हामीहरूले हावभाव देखाउनु पर्ने हुन्छ। तर अलिकति विकृत रूपमा त्यसरी पनि आएको छ र अलिकति परिमार्जित हुनु जरुरी छ जस्तो मलाई लाग्छ।
पक्कै पनि शब्द एकातिर अनि त्यसको चाहिँ भाव अर्कोतिर भयो भने खल्लो महसुस हुन्छ नै पनि। अनि यो प्रयोगका कुराहरू गर्छन्, नृत्यमा गरिने प्रयोगका कुराहरू गर्छन्। मैले अलिअलि त अघि पनि भने, डान्सको शब्दको भाव चाहिँ एकातिर अनि त्यसको ड्रेसअप अर्कोतिर गर्दा के गरायो भन्यो भने यो नयाँ प्रयोग हो पनि भन्ने गरेका छन्। त्यो उनीहरूको मूर्खता हो कि थाहा छैन, उनीहरूले साँच्चीकै प्रयोग गरायो के हो थाहा छैन। पहिला पहिला चाहिँ हाम्रो सांस्कृतिक रूपमा हाम्रा लोकगीत अलि बढी जसो नेपाली संस्कृति झल्किने खालका नृत्यहरू बढी हुन्थे। अब अहिले पछिल्लो समयमा चलचित्रका गीतहरू र अन्य गीतहरू पनि आधुनिक गीतहरू आएका छन्, तिनीहरूमा आधुनिक किसिमका नृत्यहरू आएका छन्। यसले हाम्रो संस्कृतिलाई कतिको प्रभाव पार्छ?
अब यो साहित्य, सङ्गीत, नृत्य र गायन, यो सङ्गीतको विधाले समाजमा धेरै प्रत्यक्ष प्रभाव पर्छ र जसरी सङ्गीत विकास भएको छ त्यसै गरेर त्यो साङ्गीतिक माहौलमा समाजको विकास भइरहेको हुन्छ, एकदम प्रत्यक्ष प्रभाव पर्या हुन्छ। अब जब सङ्गीतमा विकृतपूर्ण आउनासाथ त्यो समाजमा पनि विकृत भित्रिन्छ, हैन। त्यो सङ्गीतले मार्गनिर्देशक दिन्छ समाजलाई, त्यसकारण एकदम प्रभावकारी हुन्छ सङ्गीत र नृत्य चाहिँ समाजको विकासको लागि
भनेपछि पछिल्लो समय गरिने यी आधुनिक नृत्यहरूको नाउँमा गरिने नृत्यहरू छन्, त्यसले हाम्रो संस्कृतिलाई पक्कै पनि असर पुगिरहेछ त्यसो भए।
एकदम प्रत्यक्ष प्रभाव परिरहेको।
त्यसलाई हामीले कसरी जोगाउन सकिएला? यहाँ भनौँ न, एकजना कोरियोग्राफर हुनुहुन्छ, यहाँले आफूले गर्ने कोरियोग्राफीहरूमा ती कुराहरूलाई हाम्रो जुन संस्कृति छ, मौलिक संस्कृति छ, नेपाली पहिचान छ, त्यसलाई जोगाउनलाई चाहिँ कस्तो पहल गर्नुभएको छ अथवा आफूले कसरी चाहिँ त्यो कोरियोग्राफी गरिरहनु भएको छ?
मैले त वास्तवमा नेपाली संस्कृतिलाई मैले डान्स कोरियोग्राफ गर्ने नै संस्कृतिलाई ध्यान दिएर गर्छु, नेपाली संस्कृतिलाई ध्यान दिएर गर्छु। किनकि नेपाली संस्कृति भनेको विश्वको राम्रा मध्ये संस्कृतिमा धनी देश हो। यो देशलाई विकास गराउने हो भने, विकास मार्गमा पुर्याउने हो भने र संस्कृतिको विकास हुनु जरुरी छ। त्यसकारण नेपालमा धेरै लोक संस्कृतिहरू लोप भएर गइरहेको छ। पौराणिक कालका लोक सङ्गीतहरू, लोक भाकाहरू, लोक नृत्यहरू लोपोन्मुख अवस्थामा छन्, कुनै कुनै लोप भएर गइसकेको छ। जस्तै एउटा सानो उदाहरण दिउँ, एउटा हुड्केली भन्ने नृत्य छ। त्यो हुड्केली नृत्य भनेको नेपालको एकदम मौलिक नृत्य हो, पश्चिम नेपालको। र त्यो नृत्य चाहिँ बिस्तारै लोप भइसकेको थियो।
तर एकजना बेलायती समाजशास्त्रीले हुड्केली नृत्यलाई दार्जिलिङबाट ल्याउनु भयो अनि र नेपालमा प्रचार गर्नुभयो र मैले पनि त्यो हुड्केली नृत्यबारे अध्ययन गरेर आजभन्दा 4 वर्ष अगाडि मेरो विद्यार्थीहरूलाई यो जिल्ला प्रतियोगिताहरूमा हुड्केली नृत्यमा कम्पिटिसन गराएको थिएँ। त्यसकारण यो संस्कृतिको जगेर्ना हुनु अत्यन्त जरुरी छ र त्यही संस्कृतिले नै देशलाई चिनाउँछ र जब देशलाई चिनाउँछ अनि पर्यटनहरूको हैन विभिन्न विधाहरूको विकास गर्ने पनि संस्कृतिले नै हो।
आजको साधनामा हामीले कोरियोग्राफर नजरबान श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। उहाँका जीवन भोगाइका कुराकानीहरू यहाँहरू माझमा पस्किरहेका छौँ। अब भने हामी छोटो व्यावसायिक विश्राममा जाँदैछौँ। व्यावसायिक विश्रामपछि फेरि उहाँसँगको कुराकानी लिएर उपस्थित हुनेछु। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु साधनामा। साधनामा आज हामी नजरबान श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ, जो कोरियोग्राफर हुनुहुन्छ, पेसाले शिक्षक पनि हुनुहुन्छ। उहाँसँगका कुराकानीहरूलाई अब फेरि जोड्न चाहन्छु। यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
हामी डान्सका कुरा गरिरहेका छौँ, आज नृत्यका कुरा गरिरहेका छौँ। तपाईँ नुवाकोटमा बस्नुहुन्छ, पेसाले शिक्षक पनि हुनुहुन्छ, कोरियोग्राफी गर्नुहुन्छ। यो नृत्य व्यवसाय भनौँ, कोरियोग्राफी अथवा डान्सका कुराहरू नुवाकोट राजधानीसँग अत्यन्तै नजिक छ। राजधानीमा यति धेरै त्यो डान्स यो स्टेसनहरू भनौँ अथवा नृत्य गर्ने ठाउँहरू, ती इन्स्टिच्युटहरू फस्टाएका छन्। नुवाकोटमा यसले व्यावसायिकता लिन नसक्नुको कारण के होला?
अब सबभन्दा ठुलो कुरा त सोसाइटी नै हो। समाजमा नृत्य विधालाई कसरी लिइरहेका छन् त्यो हो। हाम्रो समाज वास्तवमा नृत्य विधालाई अलि सकारात्मक किसिमले लिएको देखिँदैन, तर अहिले चाहिँ विकास क्रममा आफ्नो बालबच्चाहरूलाई लौ न डान्स गराइदिनु पर्यो, डान्स सिकाइदिनु पर्यो सर भनेर भन्ने चेतना को विकास भइसकेका छन्। ती गार्जेनहरूले आएर भन्ने गर्छन्। हिजोको अवस्था जस्तो चाहिँ छैन, तर काठमाडौँको छायामा परेको छ नुवाकोट। यहाँ नुवाकोटमा प्रतिभाशाली व्यक्तित्वहरू छन् त जन्मिन्छन्, तर काठमाडौँतिर पलायन भएर गइरहेको छ। यो मतलब हाम्रो जिल्लालाई नुवाकोटलाई हेर्ने त्यस्तो दक्ष व्यक्तित्वको अभाव भएर पनि हो। र दक्ष व्यक्तित्व हुनासाथ ऊ काठमाडौँ जान्छ, काठमाडौँबाट देश विदेशमा कार्यक्रम गर्छन्, तर जिल्लामा शून्यता छ। यिनै अब काठमाडौँको छायामा पर्या जस्तो लाग्यो मलाई।
तपाईँ पुरानो मध्येको कोरियोग्राफर हुनुहुन्छ। नुवाकोटमा सम्भवतः डान्सलाई अलिकति अगाडि लिएर आउनुपर्छ भन्ने सोच राख्नेहरूमध्ये यहाँ अग्रणी स्थानमा पर्नुहुन्छ। नुवाकोटमा यो डान्सलाई, नृत्यलाई व्यावसायिक रूपमा अगाडि बढाउनलाई के गर्नु पर्ला, यहाँको सुझाव के छ?
अब सबभन्दा पहिले त एउटा नृत्य गुरु नै राम्रो हुनु पर्यो हैन, उहाँले चाहिँ समाजलाई बुझ्ने हुनु पर्यो र एउटा समाजको निर्देशक, नृत्यको निर्देशक मात्रै नभएर समाजको मार्ग निर्देशक पनि हुनु जरुरी छ। अब धेरैजसो यो नृत्य निर्देशक अथवा नृत्यहरूमा चाहिँ विकृतपूर्णहरू पनि भित्रिएको छ कि। अब जस्तै अब यो नृत्य गर्ने भनेको अधिकतम युवा युवतीहरू हो। ती युवा युवतीहरूमा विकृत भर्ने हैन, अनि निर्देशकहरूले पनि एउटा विकृतपूर्ण कार्यहरू गर्ने र त्यो विकृतिको कारणले गर्दाखेरि पनि अलिकति हिचकिचाहट चाहिँ छ छन चाहिँ। तर अब अहिले चाहिँ त्यस्ता व्यक्तित्वहरू छैनन्, विकास भएर गएको छ। डान्स गर्ने भनेको एउटा प्रकृतिसित रमाउने हो भन्ने यस्तो भावनाको विकास भएको छ।
शिक्षण पेसामा लाग्नु भएको छ, दिनभरि विद्यालयमा पढाउनुहुन्छ, अनि बचेको समय त्यही विद्यालयभित्र सिकाउनुहुन्छ, त्यसपछिको समय पनि सिकाउनुहुन्छ। कसरी मिलाइरहनु भएको छ यो समय चाहिँ? यतातिर आफ्नो विद्यार्थीहरूलाई पढाउनु पर्ने छ, कोर्स पनि सिद्ध्याउनु पर्ने हुन्छ, अनि सँगै त्यो शिक्षण सँगसँगै नृत्यको पनि अभिभार बोक्नु भएको छ, समय कसरी मिलाइरहनु भएको छ?
मलाई चाहिँ यो नृत्य चाहिँ भित्रै अन्तर मनबाट नै यस्तो गरौँ गरौँ जस्तो लाग्छ हैन। पढाउँदा पढाउँदै थकाइ लाग्दाखेरि थकाइ मेट्ने एउटा मेसो चाहिँ नृत्य हो कि जस्तो लाग्छ मलाई चाहिँ। नृत्यले मलाई थकाइ लाग्दैन। र यसरी पढाउँदा पढाउँदै पनि टिफिन टाइममा अथवा मेरो ब्रेकमा अथवा छुट्टी पछाडि अनि मर्निङ क्लासमा विद्यार्थीहरूलाई समेटेर सिकाउने गरेको छु।
बच्चाहरूलाई पढाउन त्यति सजिलो छैन, डान्स गराउन पनि सजिलो छैन, मैले अघि नै भनिसकेँ। अनि बच्चाहरू पढ्नलाई अल्छी मान्ने हुन्छ कतिजना, क्लासमा गएर सिकाउन थाल्यो, कोही त निदाइदिने हुन्छ, त्यस्तै पऱ्यो भने आजभोलि गर्मी महिना छ, गर्मी महिनामा निदाइदिने पनि हुन्छ। कहिलेकाहीँ गएर बच्चाहरूलाई इन्टरटेन गर्नको लागि, रमाइलो गर्नको लागि, ध्यान आकर्षण गर्नको लागि कसैले के भन्ने कसैले जोक भन्ने गर्नुहुन्छ कोही टिचरहरूले। यहाँले गएर क्लासमा डान्स गर्नुभएको कुनै अनुभव छ
मलाई चाहिँ हो, म पढाउँदा पढाउँदै पनि नाचिदिन्छु।
बच्चाहरूलाई आकर्षित गर्नलाई?
हो, मतलब यो गर्मी महिनामा अथवा सधैँ बिहानदेखि बेलुकासम्म त्यत्तिकै जुनसुकै टिचरले नि पढ, होमवर्क गर, क्लास वर्क गर मात्र भन्न जाने छ, इन्टरटेनमेन्ट छैन होइन। अब फ्राइडे हुन्छ त्यस्तो अतिरिक्त क्रियाकलाप चाहिँ, तर म चाहिँ फ्राइडे मात्रै होइन कि प्रत्येक क्लासमा इन्टर हुने बेलामा होइन, बोरिङ क्लास भइरहेछ भने म इन्टर हुने बेलामा म नाच्दै इन्टर हुन्छु। अनि त्यो बच्चाहरूलाई चाहिँ एउटा भिन्दै महसुस हुन्छ, एकदम रमाइलो महसुस गर्छन्। अनि ताली बजाएर उनीहरूले स्वागत गर्छन्, गुड मर्निङ भन्छ, अनि त्यस पछाडि मात्रै। त्यसकारण यो नृत्यले त फ्रेस बनाउँछ।
भनेपछि नजरबान सरको क्लास कतिखेर आउला भनेर बच्चाहरू कुरिरहेको हुन्छन् एकातिर, अर्कोतिर सबै क्लास नजरबान सरले लेखिदिनु भयो नि हुन्थ्यो भन्ने पनि होलान् बच्चाहरू
हो त। बोलाउन आउँछन् बच्चाहरू, सर हामी कहाँ आउनुहोस् न, सर डान्स सिकाइदिनुहोस् न, हामी कहाँ पनि पढाइदिनुहोस् न भनेर भन्छन्।
बोलाउन।
अब सबैलाई पढाएर साध्य पनि लाग्दैन होइन।
अलिकति विगतलाई फेरि थोरै कोट्याउन चाहेँ मैले। काठमाडौँमा कलेज पढ्दाको अनुभव सुनाउनु भयो, त्यहाँ डान्स सिक्नुभयो, सिकाउनु भयो पनि, 2-3 दिन सिक्दैमा एउटा डान्स आफै तयार पार्नुभयो, उपत्यका व्यापी प्रतियोगितामा लैजानुभयो पनि, पुरस्कृत पनि हुनुभयो भनिसक्नुभयो। त्यो काठमाडौँको भिडभाडमा, भिडभाड यो अर्थले भने मैले, डान्स यति धेरै इन्स्टिट्युसनहरू, संस्थाहरू, नृत्य गर्ने ठाउँहरू खोलिएका छन्, तपाईँ त्यो भिडभाडबाट नुवाकोट फेरि प्रवेश गर्नुभयो र शिक्षण पेसामा लाग्नुभयो, सँगसँगै डान्स चाहिँ छोड्नु भएन। त्यो डान्सलाई त्यहीँ काठमाडौँमै किन राख्नु भएन अथवा काठमाडौँभित्रै बसेर डान्स इन्स्टिच्युटहरू किन खोल्नु भएन, त्यो सोच चाहिँ किन आएन?
हो, धेरै साथीहरूले काठमाडौँका नेपालकै वरिष्ठ नृत्य निर्देशक सरहरूले तपाईँ किन नुवाकोटमा बसिराख्नु भयो, यस्तो प्रतिभा भएको मान्छे त आउनुहोस् न, हेर्नुहोस् त हामीहरूले मतलब सिकाएको डान्स तपाईँले तुरुन्तै यो विधामा यसरी सिकाउँदाखेरि चाहिँ बच्चाहरूले टिप्छ र यो शब्दमा यसरी फिलिङ्स ल्याएर यसरी चाल गऱ्यो भने, यसरी यो स्टेप दियो भने यसो हुन्छ भन्ने कुरा तपाईँलाई हामीहरूलाई भन्दा पनि छिटो र छिट्टै तपाईँले सिकाउनुहुन्छ। एकचोटि हामी सँगसँगै सिकाएको थियौँ र त्यस्तो भन्नुहुन्छ। अनि यस्तो मान्छे चाहिँ किन नुवाकोटमा बस्नुभयो, आउनुहोस् न, हामी देश देशावर कार्यक्रममा गइरहेका छौँ होइन। अनि तपाईँसँग मल्टी प्रतिभा पनि छ, गायनमा पनि सङ्गीतमा पनि छ। अब विदेशमा जाँदाखेरि थोरै मान्छे धेरै विधामा भएको मान्छे फिट हुन्छ। तपाईँ काठमाडौँमा आउनुहोस्, यहाँ पैसा पनि छ, तपाईँलाई अर्को अपर्च्युनिटीहरू पनि पाइन्छ, आउनुहोस् भनेर धेरै साथीहरूले भने। तर अब जान मन पनि लागेको थियो एकताका त, तर होइन अब किन जाने, अब मेरो परिवार यता छन्, मेरो व्यापार बिजनेस पनि यतै छ, मेरो स्कुल यता छ, मलाई माया गर्ने मेरा विद्यार्थीहरू यता छन्, मैले पढाएका विद्यार्थीहरू, मैले सिकाएको डान्सका स्टेपहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुगेको छ, तिनीहरूले चम्काइदिएका छन् मेरो नाम, अब किन जानु पर्यो काठमाडौँ जस्तो लाग्छ।
पक्कै पनि आफ्नो जिल्लामा, आफ्नो बसेको गाउँठाउँमा आफूले जानेका कुराहरू विकास गर्नुपर्छ, अरूलाई साट्नुपर्छ, त्यही क्रममा लाग्नु भएको छ। भावी योजना के छन् यहाँको,
अब वास्तवमा
विशेषतः डान्सको विषयमा?
हो, अब वास्तवमा मलाई एउटा डान्स स्कुल खोल्न मन लागिरहेको थियो। र एकचोटि पहिलाको स्कुलमा पढाउँदा पढाउँदै एउटा डान्स स्कुल खोल्ने भनेर एउटा संस्था दर्ता गर्ने प्रोसेसमा थियौँ र त्यतिखेर अब खै के भयो, त्यस पछाडि अलिकति म्यानेजमेन्टसँग व्यवस्थापनहरूसित अलिकति कचमच भयो। अनि त्यस पछाडि नृत्य स्कुल खोल्ने भनेर भन्दा भन्दै अर्किड एकाडेमी जन्मियो। अब वास्तवमा सुनगाभा नृत्य प्रशिक्षणशाला भनेर खोल्न लागेको, अब यता अर्किड एकाडेमी भनेर खोलियो र अझै पनि त्यो इच्छा त मरेको छैन। मैले व्यावसायिक रूपले नृत्यलाई लिएको छैन। जसले सिक्न मन गरेको छ, मेरो प्रतिभा लिन मन गरेका छन्, उहाँहरू आउनुहुन्छ र सर मलाई यसरी यो डान्स सिकाइदिनुहोस् न, हाम्रो यस्तो कम्पिटिसन छ, हाम्रो यसमा लानु छ, यसरी जानु छ, यो डान्स सिकाइदिनु न भनेर भन्न आउँछन् विद्यार्थीहरू। र अन्य स्कुलबाट पनि त्यो प्रस्ताव आउँछ, गएर म सिकाइदिन्छु। र ती विद्यार्थीहरूसित फी लिएर संस्था नै खोलेको त छैन, तर मलाई एउटा सङ्गीत स्कुलको, एउटा नृत्य स्कुलको स्थापना गर्न चाहिँ मन छ, त्यो योजनामा छु।
यहाँको त्यो योजना छिट्टै पुरा होस्, हामी शुभेच्छा प्रकट गर्छौँ। अन्त्यमा हामीलाई हेरिरहनुभएका, सुनिरहनुभएका दर्शकहरूलाई, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
यो साधना कार्यक्रमले मेरो आफ्नो प्रतिभा, मेरो आफ्नो अन्तर्मनका कुराहरू आदरणीय जनसामु, श्रोतागण र दर्शकहरूबीच लगिदिनु भएकोमा म सबभन्दा पहिले त यहाँलाई, यो टिमलाई हार्दिक धन्यवाद दिन्छु र आदरणीय दर्शकवृन्दहरूलाई, श्रोतावृन्दहरूलाई म के पनि आग्रह गर्दछु भने नृत्य विकृतिपूर्ण होइन, नृत्य जीवन हो। जसले नाच्दछ ऊ बाँच्दछ, जसले धेरै नाच्छ ऊ धेरै बाँच्छ पनि। त्यसकारण जति बाँच्नुहुन्छ त्यति नाच्नुहोस् र जीवन रमाउनुहोस् भन्ने आग्रह गर्छु र आफ्नो नानी बाबुहरूलाई आफूहरू पनि बिहानको एकछिन ब्रह्म मुहुर्तको समयमा एकछिन नाच्नुहोस्, ज्यानलाई हलुका बनाउनुहोस्, यो मन मस्तिष्कलाई फ्रेस बनाउनुहोस् भन्ने आग्रह गर्दछु।
आजको साधनामा हामीले नृत्यकार भनौँ कोरियोग्राफर नजरमान श्रेष्ठसँग कुराकानी गऱ्यौँ। उहाँका कुराकानीहरू यहाँहरूलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया जनाउँदै गर्नुहोला। साधना यति बेरसम्म हेरेर हामीलाई सहयोग गर्नुभयो, साधना यति बेरसम्म सुनेर हामीलाई सहयोग गर्नुभयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्छु। साधनाको आजको श्रृङ्खलाबाट म प्रस्तोता मुकुन्दराज अर्याल यहाँहरूमा आज ओझेल पर्न चाहन्छु। नमस्कार।